हेलो हाई नमस्कार, ओछा दिवा डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ।
त्यही त हेर्न त कस्तो। अब खै मैले यो विषयमा केही बोल्न सकिनँ तपाईँहरूसँग।
आज पनि नयाँ भिडियो कन्टेन्टका साथ हजुरहरूको माझमा म उपस्थित भएको छु।
छोरो हेर्नु त को फटा बोल्दैछ त्यहाँ?
आजको भिडियो कन्टेन्ट चाहिँ के छ भने यो वरिपरिको गाउँहरूमा सबैभन्दा ठुलो सुँगुर काटिँदैछ। यो चाहिँ किराँत राईहरूको साकेला पर्व पनि अहिले चलिरहेको छ। उधौली साकेलाको अवसरमा सबैजनालाई हाम्रो दर्शकहरूलाई नै हार्दिक शुभकामना छ। र आज हामी गाउँकै सबैभन्दा ठुलो चाहिँ सुँगुर काटिँदैछ। हजुर छोरा, मेरो छोराले फोन गर्नु भएर म बोलिरहेको छु। आज छोरा घिघी काट्नुपर्ने, घिघी काट्नुपर्ने है छोरा।
बाबा भन्छु।
अनि तपाईँलाई चिची राखिदिन्छु म भन्दै अब हाम्रो
हाम्रो त फेरि मौरी पनि थोरै गाडिएको होइन, थोरै म
चाहिँ अस्ति आज काटिने भनिएको सुँगुर चाहिँ गाउँकै ठुलो सुँगुर मध्येमा पर्छ, सबैभन्दा ठुलोमा।
विकास हो त्यो।
र त्यो चाहिँ अस्ति दसैँको बेला काटेको बेला 153 केजी पुगिरहेको थियो उसको जोडी सुँगुर।
पठाउँदैन दादाले, किन पठाइदिनु? पुरै पाइहाल्छ नि।
र अब आजको काट्न लागेको पनि त्यसकै जोडी हो। आज कति पुग्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला। र मेरो यो भिडियोलाई म हेर्दै गर्दा लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नुहोस्। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु। र यो मेरो युट्युब च्यानलमा आजसम्म अपलोड भएको सबै भिडियोहरूमध्ये सबैभन्दा धेरै भ्युज गएको भिडियो, है, जुन आज काटिने सुँगुरको जोडी काट्दाखेरिको भिडियो चाहिँ भ्युज चाहिँ सबैभन्दा बढी आजसम्मको मैले युट्युब च्यानलमा अपलोड गरिएका भिडियोहरूमध्येको सबैभन्दा ठुलो भिडियो, धेरै भ्युज गएको भिडियो हो। त्यसैले यो पनि भिडियोलाई माया गरेर सबैले हेरिदिनु होला। त्यो पहिलाको भिडियोभन्दा झन् धेरै भ्युज जाओस्, दर्शक महानुभावहरूलाई सक्दो सेयर पनि गरिदिनु होला आफ्नो साथीभाइहरू माझ। गाउँको अर्ग्यानिक भिडियो हो। म गाउँले जीवनशैलीलाई मेरो भिडियोमा सधैँ प्रस्तुत गरिरहेको हुन्छु। हजुरहरूलाई आज पनि सोही अनुसार प्रस्तुत गर्न लाग्दैछु। अब हामी चाहिँ यहाँ दाजुभाइ भएर हाम्रो अरू सुँगुर काट्ने टोलीहरू, अब हाम्रो चाहिँ फेरि के छ भने आज काटिने सुँगुर चाहिँ तल्लो बारीमा छ।
तल छन्
हाम्रो घरभन्दा तल अर्कै बारी छ। त्यहाँ चाहिँ विशेष गरी मेरो 73 वर्षको मम्मी हुनुहुन्छ। मेरो मम्मी चाहिँ मम्मी आफैले चारो दिएर हुर्काएर बढाएर पाल्नु भएको एकदम ठुलो सुँगुर छ। त्यो काट्न जाँदैछौँ आज हामी। तपाईँहरूलाई म देखाउने छु। ऊ हाम्रो भाइले सिटा लगिसकेको छ यो चाहिँ पोल्नलाई। म यो पनि बोक्दैछु। अब
म परेछ लागल केही झिकेको छैन नि त त्यहाँ।
हामी चाहिँ जाँदैछौँ अब। हजुर
ओ
ल है, हामी जाँदैछौँ है डोको बोकेर अब। ल हजुरहरू, हामी लागिरहेका छौँ। ल 150 केजीभन्दा चाहिँ माथि पुग्छ होला है हाम्रो सुँगुर। हामी जम्मा भएर जान लागिरहेछौँ। काइला दाजु
तल हेरेर आएको 150 केजीको सुँगुर अहिले चित्र पुरा हेरेर आएकोमा यता चित्र हजुर
हो 150 छ, 150 जति अनुमान गर्नुभयो।
150 त पुग्नै पऱ्यो त्यत्रो सुँगुर अगाडि।
ए ल, यो चाहिँ हजुरहरू दर्शक महानुभावहरू हाम्रो गाउँमा उत्पादन भएको एकदम जडीबुटी चिराइतो। यो चिराइतो चाहिँ अहिले निर्यात भइरहेको छ र हाम्रो कर्मजित भाइले लाँदै हुनुहुन्छ है यो चिराइतो ट्र्याक्टरबाट ढुवानी गरेर मनिष ढुवानी सेवाबाट। यो चाहिँ अब मार्केटमा पठाइँदैछ। यसरी बोराको बोरा यसरी है। बोराको बोरा
यो चिराइतो लान लागेको यहाँबाट अब।
चाहिँ यसरी चिराइतो उठाइँदैछ।
कहाँ हो तपाईँ?
350 15ले लाउँछु म, भोलि बेलुका आउँछु त।
ल आमा धेर पो। ल सर ल।
हामी चाहिँ गइरहेको छौँ है दर्शक महानुभावहरू। यो तल पुग्नुपर्ने बोजू र देमा पनि जाँदै हुनुहुँदो रहेछ। बोजू 80-85 वर्षको बोजू पनि जाँदै हुनुहुँदो रहेछ देमा उहाँ।
के हो? सक्दिनँ भन्दा पनि
ल हाम्रो ल लु आउनु है देमा।
लिनु ल ल।
ए ल हाम्रो जेन्जी भाइ कुदेर गइसक्यो। यो चाहिँ हाम्रो बारी आइपुग्यो है गाईहरू। हामी अहिले यहाँ गोठमा आइपुगेका छौँ है, गोठमा आइपुगेका छौँ। यो हाम्रो बारीहरू यो मुनतिरको है। र अहिले हामी यहाँ गोठमा आइपुगेका छौँ। हाम्रो भतिजहरू नै आइपुगिसकेको छ, विवेक र आयुष। र यो चाहिँ हाम्रो गोठ, यहाँ बेला बेला वस्तु राख्छौँ। यहाँ कुखुरा सुँगुर सबै छ है। म हजुरहरूलाई देखाउँदैछु। अब यहाँ चाहिँ यस्तो छ। मेरो 72-73 वर्षको मम्मी चाहिँ उहाँ सूर्यकुमारी राई, हाम्रो आमाले यसरी एक्लै स्याहार गरेर चाहिँ पाल्नु भएको छ। आज हामी काट्दैछौँ त्यसलाई। हाम्रो काकाले यहाँ हतियार चाहिँ एकदम बनाउँदै हुनुहुन्छ लाग्ने, खुर्पा पनि हुनसक्छ। यो हामीले सुँगुर पोल्नको लागि सिटा लिएर आएको है। अनि हाम्रो अस्मित भाइ आउनु भएको छ यो सुँगुर काट्नलाई है, अस्मित भाइ। अनि हाम्रो देवमान दाजु है, देवमान दाजु। अनि मसँग आएकै जेन्जी भाइ हाम्रो घनश्याम श्रेष्ठजी, उहाँ पनि हरेक काममा खट्ने मान्छे है, मलाई सहयोग गर्नुहुन्छ हरेक क्षेत्रमा।
हामी दाजुभाइ
मेरो भाइ एकदम असल छन्। यहाँ चाहिँ भेन्टा खतरा फलेको छ है, पाकिरहेछ हेर्नुहोस्।
यो भाइ घोट्ने ल्याउनु, घोट्ने ल्याउनु, घोट्ने।
भेन्टा यसरी पाकिरहेछ, भेन्टा यसरी पाकिरहेछ है। ल अब हजुरहरूलाई म देखाउँदैछु आज काटिने सुँगुर यहाँ छ है, यहाँ छ। ल यस्तो मजाले बसिरहेछ केटो। अब के गर्नु है, मान्छेको जात।
हात्ती हात्ती साथीहरू,
मोटो चाहिँ कति मोटो छ त है, आम गर्दन नि कत्रो।
हात्ती साथीहरू।
यो त 18-20 महिना चाहिँ भयो खेर यसको उमेर हो। आमा यति मोटो छ गाई चरी, यति मोटो छ। अब यसलाई चाहिँ हामी आज मासु बनाउँदैछौँ। कति केजी पुग्नेछ अन्तिमसम्म भिडियो हेर्नु होला है। यसरी मेहनत र पसिना लगाएपछि राम्रो हुँदो रहेछ। वस्तु पशुपालनबाट पनि आम्दानी, रोग व्याधि नलागिदिँदाखेरि
मैले भन न
हाम्रो आमालाई पनि देउमान दाईले भाला लिएर आउँदै हुनुहुन्छ।
गरे त। ल ल ल हाम्रो
हाम्रो घनश्यामजीले आँट गरिरहेछन् मार्नलाई।
खुम्चियो भनेर केही दिएर
हेर्नुहोस् है अब कतिको आइडिया पुऱ्याउँछन्। ल यतै ढलेको चाहिँ राम्रो है, हिलो छैन नि त। ल यो चाहिँ गइसकेको छ। अब हामी खोरसोर भत्काएर निकाल्नेछौँ।
माइला पनि कहाँ तालपरे उपर 110-20 तालपरे बोक्ने मान्छे पो हो त।
लकडी बोक्ने मान्छे हो।
माइला
ए खुट्टा काकालाई
दिउ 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 अलिक सर्कल
त्यो हटाउनु पर्ने रहेछ नि त।
यसले मरेपछि पनि धर पाएन।
माइला त साँच्चै
आमामामा एक्लै पो तान्ने रहेछ त साथीले।
डकरी भने त मलाई तालपरे 120-50 किलो तालपरे उठाउने मान्छे यतिको उमेरमा त रहेछ भने अस्ति अनुमान पाएको छु मैले।
ए भाइले त एक्लै नि। यो तनाइ चाहिँ ठिक लाग्यो मलाई। गाह्रो हुँदो रहेछ दादा।
यहाँ अलिक आगोको डर भयो।
होइन, आगोको टार उतै लैजाउँ।
आगो डर पनि पानी भनेर हो। यहाँ आगोको डर है।
हस् भेटौँ।
चितल त धुलो भइरहेछ त, धुलो धुलो।
दादा के समातेको?
हामी मान्छे चढ्दाखेरि तान्छ जस्तो छ अस्मितले त।
अझ अलिक पल्लोमा लैजाउँ, यहाँ फोर्नु पर्छ।
अँ
त्यस्तोमा लैजाउँ, फोर्नु यहाँ ठिक
नाला त
कि यहीँ?
खडा बनाऊ, पानी त उँधो जान्छ कि अलिअलि ओह्रालो छ।
अँ यहीँ पनि हुनेछ।
चुटाइदिउँ न, चुटाइदिउँ।
पानी छम्काउँ है।
तान्ने लौ सिधा
अब नुहाइने काम हुँदैछ यहाँ।
ठिक जेमा राख।
अब यसलाई नुहाइदिने पनि काम गर्नु हुँदैछ हाम्रो अस्मित भाइले। मार्ने एउटा, तान्ने अर्को, नुहाउने अर्को। ठिक छ।
हाम्रो घनश्याम सरको जात जाने भयो आज राईमा दर्ता। नेवारले त सुँगुर छुँदैन भन्छ।
होइन धेरै मारिसक्यो नि,
यो त यो राम्रै हो त।
सब डराउँदो रहेछ।
डाक्टर भएको हुन
तर मेरो पाटामा जे पनि काम गर्नु म तयार हुन्छ, जस्तो परिस्थिति आउँछ नि नाइ भन्नु।
नाइ भन्दिनँ।
लाइटर
हो त्यही राख।
भनेकोमा हामी 40-45 किलो खपत होला, अरू बुढाको सबै खपत गर्नुपर्छ। तपाईँको यहाँ
गाउँभरि हल्ला त गरेकै छ।
तपाईँको कुरा त सबै गरेको छ। आउँ
मातिँदैन बाजे।
अलिक ऊ रहेछ हौ, ओसिएको छ, ओसिएको होइन यो अलिक कडाइ रहेछ।
नमस्किएको अलिक।
यो हामी अगाडि बढ्नु पनि यसको डिस्टिङ छ नि त फरक।
अँ
डक्टरले त्यो भ्याक्सिन हाल्ने ठाउँहरू सबै पत्ता लगाएको हुँदैन।
अन्तखेरि तपाईँ भन्नुहोस् त, त्यो मसँग अनुभव थिएन भने त्यहाँ त्यो म सेन्टर हेर्न सक्छु भन्नु त।
सकिहाल्नुहुन्थ्यो नि यत्रो ठुलो ज्यानमा यसो यहाँ हान्दाखेरि अर्को बेला देखिहाल्नु भएको थियो।
दिनै पछि जस्तो सुँगुर घोचेको देखेको यो कतिको म अनुभव गर्दा आज अनुभव त गर्नुभएको।
हेलो काकाजी आइपुग्नु भयो
ओहो काकाजी,
कपडाहरूबाट।
ए उहाँहरूलाई मुटु कलेजो कहाँ हुन्छ थाहा हुन्छ नि त। तपाईँले मारिदिनु भयो सर।
फर्स्ट प्राइजमा यो दायाँ बायाँ गर्नु परेन।
गर्दाखेरि अलिकति छिटो जान्छ भनेर उहाँले भने
अँ
घनश्याम सर,
यतिकैमा ठक्कै भनेर जस्तो।
हाई घनश्याम सर, हाई नमस्ते।
हेलो काकाजी, नमस्कार काकाजी। के हजुर सुँगुरको मासु लिन आउनु काकाजी?
अनि सन्चै हुनुहुन्छ?
हजुर अब दिए लाने हो, नदिए यहीँ खाएर जाने हो।
तपाईँ हाम्रो त फेरि तपाईँ हाम्रो त चाड पनि हो काकीजी, भर्खर अब सकिएकै छैन हो है।
हो नि त। भेरी गुड गुड
अब यसरी नै छेवा दाजुले चाहिँ हाम्रो चाड मनाइदिँदैछ काकीजी है।
गुड।
ल
यो चाहिँ मेरो भतिजालाई अघि नै बधाई दिइराखेर हिँडेको
बधाई। त्यही त, नत्र भने यो त रेकर्ड हो नि त होइन, हाम्रो चाडमा त खाना पऱ्यो नि त होइन, बेच्नु डोला मात्र बेच्नु भएन।
हो। गुड गुड गुड।
होइन सर, यो त हाम्रो तपाईँ हाम्रो चाड हो नि त होइन सर?
अनि
हो एकदम हजुर, राष्ट्रिय मासु यो हाम्रो किराँतीहरूको।
आज अनि त्यसपछि के भन्छ, आज भोजपुरमा त्यो साकेला पनि होला,
हजुर साकेला पनि छ।
शनिबार हो।
हजुर
हाम्रो घनश्याम सरलाई भेट्नु पनि गएको थियो, साह्रै पर्ने भयो।
त्यही त है, कस्तो मलाई कस्तो भनिदिनुहोस् त, मलाई भेट्न त हेर्नु बिहान भर्खर आज घरमै पुगेको छैन हेर्नु।
हजुर अस्तिको दिन माथि चुचेमा देखेको थिएँ, ए हिजो सावा चाहिँ देखिनँ है, देखिनँ है।
हिजो सावा रातभरि सावा गयो नि त मान्छेको खुट्टा काटेछ सिलाउन, अब फेरि आज यहाँ सुँगुर काट्न।
ए अस्ति माथि चुचेमा चाहिँ देखेको थिएँ, हाम्रो बल सरले बाँसुरी बजाइदिएर हो, ओहो यति बबाल गरिदिनु हो।
ए ए
सुँगुर त मरिसक्यो।
भाउजै थुबाकमा कोही आएर छ
गनायो
आया नाम पुग्दा छोबा छोले
तर हाम्रो भाउजू लुते लुते भयो नि सुँगुर त बलियो पाल्नु।
बुढालाई गनायो क्या, बुढालाई गनायो हिँड्दैछ।
हजुर।
टुना र पुथा काम दियो भन्दा तर
एकचोटि नि देवन दाजु, मैले झन्डै मास्नु खोज्दै थिएँ, जिर लागेन रहेछ, यसलाई जिर लाउनु पर्छ भनेको होइन।
तर बैठक हिँड्दाखेरि सक्यो पनि
त्यो भाइ त्यो त राम्रो खालको चिज रहेछ, संरक्षण गर्नुपर्छ भनेर
त्यस्तो एक खेप त्यस्तो भयो त अर्को खेप त्यस्तो हुँदैन भने मैले उपाय देखाइराखेको नि त, उपाय हो नि त मान्छेलाई।
यो ठाउँ घुमेर हेर्नु पर्यो।
मन मरेछ फेरि
हाम्रो एक बिता डाँडा घुमेर बिताइयो होइन।
हजुर।
डाँडा घुमाइ ए चालो ए हिउँदाको दिनमा अलिअलि खरानी खाँदा केही हुँदैन।
अब गफहरू
अनि एकैचोटि खराउ
हरियो होला, हरियो हरियो भयो नि, पल्टाम है त। लु भयो भयो सोली, पल्टाम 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 भाइ उतापट्टि अनि मात्रै पानी जान्छ।
एकबाट लाउँदै जाउँ है,
अँ कोही त यस्तो ओभानोमा जान्छ हौ।
दुई एकतिर लाउँदै जाउँ है।
अस्मित भाइलाई चाहिँ दामी आउँदो रहेछ नि त भान्जालाई चाहिँ यो,
वा सेफ्टी पनि देवा होइन,
हान्न त्यसरी
हल्ला त त्यो घरै लड्दा जस्तै। अब अलिकति मान्छे भएको 14-15 जना
रातभरि फेरि
तुरन्त कताबाट सुत्रा आसार त काटे।
यसले थाहै पाएको थिएन होला।
आखिर मासु लगाएर खाने हो है। ल अब नबनाइकन त्यतिकै दिँदैन होला।
टाउकोमा
ए रोम पानी
एकछिन नकाट्यौँ है, अलिअलि हाल्नै पर्छ।
जे भए नि हाम्रो सर भनेको सर।
किराँती हो नि, त्यही पनि गाउँकै मान्छे होइन।
उचाल्नु चाहिँ कतिजनाले हौ?
अस्मिले एक्लैले ढोकामा
अस्ति एक्लैले घिसार्दैछ
अस्मित
महिलाले।
ए माइला हो नि त।
यत्रो 150 केजी कसरी बोक्नु हौ? आउनु नि हौ यसो।
राई बुढा आऊ, सात पत्ती अरे आज
ल ल ल
ए
डाक्टरको पैसा चिलाएर।
ऊ बुढो नि त ए भन्दा तौसिँदैछ ऊ।
के
ए
अस्तिको त उक्सी गएँ नि माथि 600 सावा 1100 उक्सिहालेँ नि।
कहाँ
अब चाहिँ यता पनि थाल्ने हो, बेरेके
अँ
बेरेके ठिक हुँदो रहेछ।
बेर के भनेको थिएँ?
कल ब्रेक।
ए
अब घनश्यामलाई लटाउने चाहिँ त्यही हो, अरू होइन है। टाइपिङमा च्याम्पियन भइगयो त, अब ब्रेकमा हो। अस्ति त मलाई त कहाँ थिएँ फस्लाङ फुस्लुङ पारेर त 1500 त खाला ठुलो गइगयो नि।
15-20 हजार भनेको पो हुन्छ, 1500 नाथे त हक्नु दादा पनि पैसा सकिँदैछ अचल त।
होइन एकछिनमा पो त
ए छोडिदिउ न
अरे
भने त अब म 5 दिन 5 हात खेल्ने मान्छे 1500
ए छोडिदिनु न, त्यो उहिले जस्तो छैन के सम्झे नि।
हो बुढोले दियो।
अहिले त सु गर्नु जाँदा नि 1500 2000 त सुई
युवा
दाजु के सिल झुन्डाउन लाऊ
ल्याइदिएको नि अब।
आइडिया लाउनु भएछ है, पछि अहिले खोजिराख्नुभन्दा होइन चोया बनायो होइन।
एउटा भिडियो गर्नु
ठिक छ।
नाथे लगाएर मासु खाने हो नि, के भिडियो हेर्ने?
टन्नै मान्छे त थिएछ नि गाँठे, भरे भरे आएको नि हुन्छ नि मान्छे। टनेल बनाएर
एकचोटि मैले पनि 24मा बेचेको नि त, अस्ति असोजमा। कति महिना भयो
24मा यो ओ सम्झी 24मा यो सुँगुर पाउँछ।
होइन, अस्ति यसको जोडी
होइन हौ यसको जोडी।
ए
24मा रहेछ।
अनि कुबेर
छिटा
मेरो 24मा लगो,
त्यत्रो खराउँदा भर्खर यसो हिँडाए होइन भने
यो सँगैको रहेछ नि त, यो एकै उको हिमालको।
140
सुँगुर भनेको चाहिँ बुङ्गुर हो, सुँगुर भनेको बुङ्गुर हो।
हामीले हालिदिनु पर्ने रहेछ यो।
पाठा चाहिँ छ कि छैन हौ हामी त्यहाँको अब सुन्ने भयो त।
अब बिहाउनेवाला छ, अब बिहाउनेवाला छ।
बलले यत्रो खरेको उनी हो कि कालो कि
पनि त सबै यो चाम्रे बेला चारा पनि नदेखेर सबै
यो बाजी चाहिँ किन हौ कहिले त सुँगुरको पाठै पाउँदैन।
भने यो त अनि अब यो वैशाखमा त 2 वर्ष ए होइन हौ, भदौमा
भुनी चाहिँ अलिक दुख्ने हो मान्दैन, त्यो भुनी चाहिँ बढ्दै गएपछि अलिक दुःख दिन्छ।
के बेला हौ वर्ष पुग्ने, 2 वर्ष पुग्ने
यो
भदौमा होला हौ वर्ष पुग्ने हो पनि हामीले पाठा।
त्यसो भए लखाउने सिस्टम
400 रुपियाँ गोटा दियो भने म सब बनाइदिन्छु।
तालिम प्राप्त हुँदा भुनी लगाउने
400 रुपियाँ गोटा।
ओ कैला अब त भेट भइयो नि त फेरि।
यता गरौँ न हामी
400 रुपियाँ गोटा दियो भने म भोतो भुनी सुकेलाई नबुच्चा बनाइदिन्छु।
लु मेरोमा 5वटा छ लु।
1 2 3 4। ओहो लु त्यता पनि आइपुग्यो
त बिर्को त भने त फेरि 800 रुपियाँ लिने।
त्यो त कन्फर्म। त्यो त कन्फर्म।
आयो।
त्यही त
तर यही खालको हुने खालको सुँगुर चाहिँ माथि सुभाष हाम्रो सालाले पाल्दैछ हो, यो पालो पाठार छ हौ, होइन त हो नि त, राम्रो छ हौ।
हुँदा त त्यति गरिदिएको छु।
धेर छ कसले दिन्छ भाडा धुने।
ऊ यस्तो हाम्रो उमा नि
म झन् मन्त्री भएँ भने कति गर्छु तपाईँ विचार गर्नु न।
यो नि सृजनशीलमा 30 केजी गरियो, गाँठे खाइ नसकेर मान्छे छ्याएको।
मन्त्री भयो भने म त केही पनि गर्दिनँ, आफूले पैसा कमाउने हो, धेरै बाँडिदियो भने त
म एउटा यहाँ यति भएर त यत्रो गरिदिरहेको छु तपाईँहरूको।
अब त 5 केजी मात्रै गर्ने अनि मासु ल्याऊ ल्याऊ भन्ने बनाउ
अब त चाहिन हाम्रो भनौँ न, अब म बसुन्जेल त मेरो हो नि त यो पनि।
सबै यो जुङ्गादारी भएको फोटो अरूलाई देखाएर अलिक
नहुँदो रहेछ क्या। पहिला 20 केजी गरियो, पुगेन अलिक।
यो चाहिँ उमेरको चाहिँ सबभन्दा हेन्सम चकचके बुढो, कहाँबाट फेरि खम्बुखै परेछ र अलिक
40 पुगेपछि रमाउला भनेको जुङ्गादारी आज सबैले देखाउने भयो क्या फोटो,
होइन। मैले तपाईँको के अनुहार त देखाइदिएको छु, अरू देखाएको छु?
अनि अरू देखाएन हुन्छ त अनि।
हाम्रो यो खम्बुखाको चाहिँ चोयाको किङ। खाली बुढोले नौ तले घरमा बस्छु भने त के रहेछ भनेको त बाँसको चोया काटेर चित्र बुनेर बस्छु भनेको रहेछ। नौ तले घरमा बस्छु भन्थ्यो बुढो,
बुढोहरूले देश गरे।
30 गरेर त मासु त यो खाले उब्रेर त अहिले चाहिँ म चाहिँ सहमतै नगर्ने मासुमा चाहिँ
नौ तले। अब फेरि सब मान्छेले घनश्याम ठिक छ भन्छ है, नौ तले घरमा बस्ने माथि अग्लोबाट हेरेपछि त सबै कुरो पत्तो लाउँछ नि त, त्यही भएर फटा।
अब कोही कोही जारहरू होला।
दिएको छ। अरूले भन्छ नि त पुच्छर काटेन भने मासु सबै हल्लाएर फ्याँक्छ भन्छ नि त, अनि सानो हुन्छ सुँगुर पर्दैन भन्छ नि त, त्यो हो नि त।
पुच्छर काटेन भने यसको दारा नि आउँछ भनेको त होइन रहेछ दारा।
त्यही होइन भने
ल म यसो बनाइहाल्छु ल।
हाम्रो घनश्याम सरलाई पनि देखाइदिएँ, कुन त हेर्नुभयो होला त्यहाँ कम्प्लेन। ए जेनजिएर आइपुग्यो ऊबाट नि घोट्टुङको।
के सर खोइ कपी ल्याउनु नि, म खेप्सो बनाइहाल्छु।
हजुर
ए अहिले भरे भोलि हो भने फेरि फलाने भनेको के हो तेरो फोन गरेको के सुनिस् भनेर
मासु त थुप्रोले भन्दैछ है, कतो कतो काट्यो
ल त खेप्सो म बनाउँछु। अहिले भरे टोलीमा
मैले त यहाँ गाउँभरिको नाम त टिपिसकेँ।
ओ जुवाइँ
र पनि मैले
म त यहाँ माछाको अलिकति बनाएर लान्छु साथी हो, नरिसाउ है। खै सबैले छोडिराख। कसो घनश्याम सर भिडियो चाहिँ राम्रो दर गर्ने, फेरि त्यहाँ भोलि खोज्दाखेरि भएन भने घनश्याम सरमाथि आउँछ नि, फेरि भोलि घनश्याम सरमाथि आउँछ नि फेरि कम्प्लेन त।
मेरो चाहिँ अनुहार फेरि विशेष होला नि, भरे चिनेन भने नि।
म त यहाँ साथी हो, गाई हो, नरिसाउनु, माछाको बनाएर लाने हो।
यो कसको बिहेलाई काटेको अरे सुँगुर चाहिँ?
ए कम्प्लेन आइगयो ल। घनश्याम सरको भन्नु नि कि मिदासको भन्नु मिलेन?
मेरो त है, ए मेरै भनौँ न।
घनश्याम सरकै भनौँ न है।
होइ
अब के भन्छ, कन्या केटोको रोजी दाम
रोजी दाम
कति किलो हो त्यो पनि रोजी हो।
त छैन के काम सोल्टिनीहरूलाई पो यसो
मासु लिनु चाहिँ आएको नि, अब बेलामा आँखा देख्यौ न त, अहिले के गर्छ?
अब अहिले देखाएर के गर्नु? भिडियो गर्दैछ कि होइन? ए छैन रहेछ अहिले चाहिँ।
ए छ नि ऊ।
अलि लाओस् भनेर के।
ए थपेको घिउमाथि भुटुन। ए ल,
अब त समय पनि काटो होला हौ तपाईँहरूको सोल्टिनीहरू हेर्ने त, सोल्टिनीहरू हेर्ने त।
अनि खोइ त फोटै निकाल्नु हुन्न, उहाँको फोटो निकाल्नु न।
अघि ऊ जुङ्गेबाट निस्किरहेको छ।
जारा
अहिले त गोलो कि पोलो
पनि बिहेलाई यत्रै सुँगुर काट्यो भने त पुग्छ होला हौ एउटा
बिहा गर्नु न छोरी चेली एउटा दिउँला न।
सुँगुर।
आउनु न
के रे साँच्चै यही प्रमाण, यही भिडियो हो नि फेरि तपाईँको यही भिडियो प्रमाण हो नि फेरि।
ए दिउँला न एउटा सुँगुर, के भएको छ र अनि?
पैसा चाहिँ
पैसा त पछि मेरो बिहामा लगाइदिनु।
छोराको नि।
हो त
जे पाए त्यही नखिचाइ।
ल ल
त्यहाँ फेरि भोलि फेल खाने चाहिँ को हो त? छिवा सर।
के
अनि घनश्यामको त छँदैछ जागिर त,
कति किलो जति गएछ?
भरे अनि जाने चाहिँ छिवा सर।
100 किलो जति? 100 किलो जति लागेछ।
छैन, हिसाब त गरेकै छैन नि।
पुग्छ होला।
यो 110 120 केजीसम्म लाउँदा हुने रहेछ।
यहाँ कता कता मैले कता कता सुनिसकेको चाहिँ हाम्रो देवरा सोल्टीले लाने र 15 किलो हो,
टाकटुक भएको चाहिँ टाकटुकै लाउने हो यो होइन, 25 केजीभन्दा माथि जान्छ।
25 उहाँ। अनि त्यहाँ कुरा गर न, म लान्छु
उँधोको टोपीले
त्यो तपाईँलाई हेमदाईले कति भन्नुभयो?
5 किलो, अनि त्यहाँबाट अर्कोले लान्छ 10 किलो।
18 केजी।
हो त 18 केजी।
शिव सर त्यो 5 किलो मेरो नाममा लेखेर
यो चाहिँ सुँगुर हेमबुढोले चाहिँ राम्रो खान्छ होला हौ।
व्यक्तिगत कि
आफै व्यक्तिगत मात्रै, कसैले होइन नि फेरि।
हो अरूलाई होइन?
होइन होइन, 5 केजी। अनि गर्दाखेरि गर्दा त्यस्तै त्यस्तै मान्छेहरू उठ्यो भने
बुढोले त मकै त खाने रहेछ नि त।
हामीलाई 5 किलो पर हेमदाईसँग
कुमार दाईलाई 4 केजी,
होला अरे।
त्यस्तो यस्तो गर्दा गर्दा पुग्दैन है,
सिपा कुमारलाई 4 केजी।
मन परी नबोल्नु फेरि।
कहाँ पुग्छ होला त 4 किलो? पुग्दैन भने भरे झारेर।
पहिला चाहिने उ गर न त्यहाँबाट।
पुग्छ बुढा आज त, पुग्दो पुग्छ।
अनि मसला ठिक्क हुन्छ के।
ओहो सासुआमा आइपुग्नु भयो।
होइन 15 मात्रै
सासुआमा नमस्कार हजुर। के ल्याउनु हो? कोसेली पो लिएर आउनु भयो त सासुआमा?
कोसेली त कोसेली नल्याउनुहुन्छ त ज्वाइँ चाहिँ छेउमा
एहे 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 लुक।
अरे सबै सासु आमै ससुरै मात्र भन्छ, यो ज्वाइँलाई चाहिँ कस्तो खालको चाहिँ बिहा।
नहुने ज्वाइँ के, नहुने खालको ज्वाइँ, हुने खालको भए त एउटै हुन्छ।
आधिका
छोरी बिहाको ज्वाइँहरू
नाप्यौ नि।
अनि सबै सासु सासु अनि ज्वाइँ नहुने ज्वाइँ के।
फर्काउनै होइन, घनश्यामले त भएन हौ।
उधारो
मनकला तिम्रो त पोइन्ट छ त नि,
उधारो जुमाइ चाहिँ
पोइन्ट छ त नि, फर्काउनु न,
लु लु काइँला तल गएर बाटापुटा गरौँ त, म यो
अलिक फर्काउ न।
अलि लाग्ने खुकुरी छ भने ल्याउँ नै।
पुग्छ पनि पुरा यसो ऊ लिएर ल्याउँछ नि, लिएर आउँछ क्या अहिले प्लास्टिक।
उधारो जुमाइ रहेछ नि त उधारो।
अलिअलि मात्रै हो, पुरै भइसकेको छैन। पुरै भइसकेपछि त घरमै लगेर।
मेरो यहाँ हमला सुनिएर
होइन जाँडले छ के हो मनकला के
जाउँ न
यस्तो
3 किलो त फुटै छ।
सुँगुरै त है।
काइँला
लु हुन्छ यति त फ्याँकिदिएछ हौ।
अलिक पराइराखौँ न, सकिन्छ यो त। ओहो चलाउनु पर्छ कि।
अघि चाहिँ थिएन कि अहिले त फ्याँक फालिदिन्छ।
हो एकछिन है।
हो अब काइँला सोलीले उचालिहाल्छ नि एकपल्ट त, के जे नै हेर्नु न अनि।
अनि म कम भएँ।
हेर्नुहोस् है गाई चरो हेर्नु, यो 10 जनाले नै उचाल्न सक्दै छैन भनेपछि कति केजी होला?
लु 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 ए भाँचिसक्यो है, भाँचिसक्यो है।
यहाँ गएन रहेछ नि हौ।
यहाँ फुर्काउँ
उता पखालिदिउ न।
पानी पनि त्यस्तै
त्यही त भाँचियो गाँठ्यो भनेपछि
दिएको भए पो लान्छ त नि।
निकै तगडै थिएछ हौ नारी चाहिँ।
लान त खोजेको भने दिएको भए पो लान्छ।
लु लु पानी खन न, पानी खनाउ कि अनि यहाँ पल्टाउ, यहाँ अर्को त्यो हिलो आउँदैन।
होइन
लु गाँठ्यो अनि यस्तो हिलो हुन्छ हुन्छ, कोही प्रब्लम छैन।
के भन्छ पानी
यो ओरिजिनल भयो।
जुत्ता चाहिँ खोल्नु पऱ्यो नि अब काट्ने पार्ने।
खुट्टा धोएर बस्नु होला है।
हेर न दारू त गाँठे ड्याम चाहिँ लाउनु पर्छ।
मैले भनेको चाहिँ यस्तो
चुना हाल्यो भने खसी जस्तो देखिन्छ क्या सर। त्यस्तो खाने होइन नि त राईले।
यसो गरेपछि
लु लु भयो भयो भयो।
हाम्रो बुबा नि आइपुग्नु भयो।
यो चाहिँ राख्नु त।
ल अहिले फेरि यहाँ मलाई माग्नु ल।
यो
गोठबाट आइपुग्नु भएछ।
एकछिन खानु न त।
सबै खान्छ होइन, अरू सबै खानुहुन्छ नि त।
सबैजनाले चिसो घाममा जाँडहरू खाँदै हुनुहुन्छ, जाँडहरू खाँदै हुनुहुन्छ। हाम्रो मणिकला दिदीले सहयोग गरिराख्नु भएको छ है।
यतिको जमातिर आउनु पनि राम्रै हो हाम्रो गाउँमा।
यता दिनु त मैले सर खाने।
हेलो काका, तपाईँ फोर्दै हुनुहुन्छ यो सुँगुरको अनुमान गरौँ न कति केजी पुग्ला?
झप्पल्ला लाउँ न।
यसो अनुमान दिनुहोस् न।
100 त्यो चाहिँ भरे 50 केजी, 150 होइन, 135 भन्दा उकालो।
अध्यक्ष मैले जे बोलेको त्यही बोल्नु।
के हो?
अगाडि जतिको मोटो भन्दा तर मर्दै हो नि सुँगुर त।
यता आउनु हौ।
हो काइला हो।
बाजी गरौँ न 135 मात्रै छ भने।
तपाईँ चाहिँ कति केजी छ लु भन्नु?
150 हो मेरो त, 150 नै हो।
150
150 त छैन होला अलिक।
44 45।
144 45। जेनजी भाइको चाहिँ अहिले 135 केजी, हाम्रो साइला दाईको 45, 145, 145
किलो।
ठ्याक्कै 45 छैन नि, 140 केजी छ।
गर्नु भने 60 किलो पुग्छ नि, 160 किलो भित्र सित्र सोक्ने भने त
हो भन्ने कुरो आयो।
160 केजी छैन।
जस्तो बुढी मान्छेले स्याहार गरेर पाल्नु भएको पुगोस् न 170 नै झन् होइन, 40 45 भन्ने कुरा धेरै आएको छ। कति पुग्छ गाइजहरू? दर्शक महानुभावहरू अन्तिमसम्म हेर्नुहोस् है कति केजी पुग्दो रहेछ, कसको बाजी कसले जित्नुहुन्छ, कसको अनुमान चाहिँ सही हुनेछ हेर्दै जानु होला है।
देख्नु त त्यसको फोक्सोमा पुगेको थियो कि मुटुमा, मैले फोक्सोमा पुगेको छ भनेको थिएँ नि।
अहिले हेरौँ है त।
ल फोक्सोमा हानेको क्या मैले।
हान्छ खान्छ सर।
हानेको
त गफ लाउनुहुन्छ उहाँ, उसले छुन्छ सुँगुर।
होला हानेको हो अरे घनश्याम सरले नै
हो। हो, यहाँ मसँग भिडियो छ।
डक्टर भनेर पास गर्नुपर्छ गाउँमा पनि।
होइन, झुटो हो।
घनश्याम।
उसको टुङ्गोमा चाहिँ नपुरा त मैले अलिक घुमाइदिएको थिएँ, भेटेछ उहाँ पनि। जति त्यस्तो हुन्छ त्यस्तै अलिक उयो के यति याद गर्नु।
अहिले आन्द्रा झिक्ने बित्तिकै थाहा हुन्छ के, थोरै आन्द्रा छ भने त्यसको मासु पुग्छ।
अहिले जोखिसकौँ न कति किलो छ, म ठ्याक्कै भनिदिन्छु।
मारो
ए अस्ति गाडिसक्यो
रेस्लिङमा है।
रेस्लिङको रोमन कहाँ छ त?
मारिसक्यो अस्ति। मारो सकियो होइन घनश्याम सर।
यो चाहिँ हाम्रो पितृलाई चढाउने है, चुल्हामा देखाउने छुट्याइसकेको छौँ। यो हाम्रो चाहिँ बुकबुखुन भन्छ, लुङमाक भन्छ, अनि छेसा भन्छ है। ल है, हाम्रो उदान काका र शमशेर दाईले चाहिँ टाउको फोर्दै हुनुहुन्छ, टाउको बनाउँदै हुनुहुन्छ है।
जेठा तिमीले बिहामा यस्तै सुँगुर काट्नुपर्छ ल, तिमीले रैनी काट्न त।
ल आन्टी र भाउजूहरू पनि आउँदै हुनुहुन्छ मासु लिनुलाई।
लैजाउँ है,
दुई फाला बनाउनु।
यो कर्ताले चाहिँ अब
लो कहिले त दुई फाला बनाउनु।
आइडिया नआउने मान्छे,
सुँगुर मल्ने मान्छे।
यता ल्याउ त। फेरि म
पल्लोमा लैजाउँ न, यसमा एकजना अनि अहिले भरे
उचाल्न नसकेर भयो त त्यो।
नसकेको
म उचाल्छु है।
भित्र।
मासु खाएपछि नछेर के मजा।
ल हजुर, यहाँ चाहिँ भाउजूले भरै छोप माछा खानको लागि टप्परीहरू बुन्दै हुनुहुन्छ है पातको। हाम्रो सुकमाया भाउजूले बुन्दै हुनुहुन्छ। छोप माछा भुटुवा भुट्नलाई चाहिँ आगो रेडी हुँदैछ। यस्तो छ यहाँ चाहिँ देमा र मम्मी उठिराख्नु भएको छ, भाउजू नि आउनुभएछ। बिर पुऱ्याइराख्नु भयो भाउजू? ए भेनाजी पनि आउनुभएछ है, बोधराज भेनाजी पनि मासु लिनलाई। हाम्रो दिदी बोजू भाउजूहरूले चाहिँ यहाँ आन्द्राहरू केलाउँदै हुनुहुन्छ।
शिव दाजु चाहिँ अब्जर्भेसन गर्दैछ।
तपाईँको तपाईँ भुटुवा त हौ।
हजुर
शिव दाजु चाहिँ यहाँ अब्जर्भेसन गर्दैछ कति आमाको सुँगुर कति हुने हो भनेर। अब शिव दाजुले चाहिँ यहाँ भुट्ने काम गर्नलाई भुट्ने
ए नाइटो उमा छ, आन्द्रामा छ दाजु। आन्द्रा हो त्यहाँ छ। ऊ भन्नुभएको तपाईँले
उसको नाभि
नाभि चाहिँ त्यहाँ छ है। होइन छुट्टै छ र त्यहाँ फुत्ता निकालिदिनु न। ए अघि बिर्सी पो हालेछ नि बुढोको त। बुढो मासु नखाने त्यो त युज गर्छ नि।
हराइ सुप खाएर उनीहरूले सुप खाने
अहिले एउटा ऊ ल्याउँ, बाल्टी चाहिँ ल्याउनु पर्छ।
यही कराईमा भुट्ने भने त सानो भयो।
अर्को छ।
ए यो हो चोयाको।
है। ध्यान चाहिँ खाली भिडियोमा आउँछ दादा, त्यो काटिदिने।
काम कुरो एकातिर, कुम्लो बोकी सिमलीकातिर।
गाईको गोठामा लगाएको थिएँ मैले, ल्याइदिएको क्या तपाईँले त कहाँ के होला त्यस्तो
अघि धुनु पर्थ्यो नि यो। अनि
होइन, धोयोहरू सुकाएको मैले।
के
धोएको मैले भयो।
ए के भयो?
बाजु पनि आउनुभएछ मासु लिन। हजुर खुट्टा छ त सबै।
हामीले नि हुन्थ्यो।
आफ्नो काम गर्नु न भेना।
न त म पो जाउँ भन्दै थिएँ र नि, यहाँ सकेर छिटो गरेर।
अब
कान्छ तैँले आँट नगरेर यताबाट तँ काँचै खा।
यसको तपाईँको जुका चाहिँ
यो चाहिँ अलिकति डाउन गर्नुभयो
दिमागमा भयो जुका यहाँ दिमागको पर सुँगुर छ नि, ठ्याक्कै सुँगुरको यही जुका चाहिँ दिमागमा जाने हो क्या।
त्यो भनौँ
त्यही भएर मजाले मजाले पकाएर खानु पर्यो।
अनि त्यही भएर मजाले पकाएर खानु राइट, किनभने यसको चाहिँ फित्तै जुका पाउँछ कि यसमा चाहिँ।
त उसिन्ने भनेको छ नि त।
खै डाक्टर भाइ, अब नउसिने त
डाक्टरहरूले अथवा भन्छ नि त, मजाले पकाउनु भन्छ नि त।
किनभने
परेकै हुन्छ अरे।
यसको चाहिँ फेरि होइन कि यसले चाहिँ अरूतिर पेटतिर लगाउने चाहिँ होइन कि, यसको जुकाले चाहिँ यसको चाहिँ ब्रेनमा हान्छ क्या, दिमागमा। दिमागमा हुने
भन्दो रहेछ।
यसलाई त्यसो भए के गरी मार्ने त हो भनेर सुई नै हान्नु
होइन, भुटेर होइन, गाउँको त अर्ग्यानिक हुन्छ, त्यस्तो केही डिफेक्ट हुन्न।
उहाँ त यस्तो लाउँछ नि त फेरि।
अब चाहिँ हाम्रो जोखेर बेच्ने बेला भइसकेको छ, जोख्दै हुनुहुन्छ।
पनि छान्दै छेड्दै गर्दा भयो त, काट्दै गर्नुहुन्छ, ठाउँ पनि खाली हुने रहेछ।
टाउको यहाँ हालेको छैन है।
रातो दादा खोइ बही ल्याउनु कि म भिडियो गरिदिन्छु।
ठिक छ, म गर्छु है।
ल समाजले हेर्नु है, 2 केजी सावा तर्यो पिखुवादेखि नै उतै।
अब आमा त एकछिन पर्खिँदा भयो।
तपाईँलाई आधी केजी
दिई पठाउँदा भइहाल्यो। आधीको ढक पनि छ नि।
आधी पनि हो। कस्तो भाउजूलु भन्नु
कि एक लाने भए लानु देमा।
सेतो सेतो दिनु अरे बोजू। ए रातो रातो।
धेर पनि हो। होइन हड्डी नै छैन, एउटा हड्डी
रातो रातो मात्रै अरे हौ।
हड्डी छ है, हड्डी यो रातो रातो यहाँ छ। लु लु आधी केजी ल।
ल सरोज भाइलाई 2 केजी
ल
जोगिहाल्नु अरे।
को रे?
सरोज भाइ 2 केजी।
टाउको अलिक हाल्नु है।
गइहाल्नु नि, बस्नु न, भुटेको खाएर जानुपर्छ नि। किन हौ?
म्याच हेर्ने आइपिएल।
अब ढोक्रो ढोक्रो पर टोकाएर उसले ल्याउनु न।
भन्छ है।
र त यो
बलियो फेरि लुते खोज्छ।
यो चाहिँ मान्छेको धेरै नै बानी फरक।
कति भारी माल ल्याउँछ साथीले, म ठ्याक्कै 9:30
ल ल धेर केजी लानेले त डेम्चु डेम्चु दिइहाल्नु न।
9:30 बजी आयो अरे। कहाँ कति
सोया त यो टुटाएको त नहुने।
डेढ
ल बास लु
खान्छ आयो है। मासु मात्रै त लाएर हुन्न नि त।
अघि नै मिस्टेक पो भएछ त, उचाल त।
त्यही त म देख्छु के गर्दैछ भन्छु।
कसलाई त? कसलाई यो
म भनिहाल्छु
त्यो मिलाइदिउँ त, बोसो पनि लाउनुपर्छ है, बोसो पनि मिलाइदिउँ काटेर।
लाएको ल भयो।
ल
लु 2 केजी यहाँ ऊ तरकारीलाई।
एक केजी यहाँ
1.5 केजी भन्दैछ हौ भाइले, एकैचोटि लगाउनु।
एकै जोगी अनि 1.5 केजी जोगेको हो त, अर्कोलाई देऊ, अर्को मिलाऊ है। 1 केजी देऊ, 1.5 केजीको तालमा देऊ।
पक्नु पक्नु यहाँ
दिउँ न, 2 किलो पो लानु पऱ्यो, म त 1 किलो लानु।
टोका ल्याउनु हो, टोका ल्याउनु हो। कति पहिला
ल 2 केजी। अब यहाँ यसो है,
के गर्नुभएको? यहीँ काट्नु भएको न्युके सरले चाहिँ?
सिस्टम त यो हो नि त, मासु ल्याउने त छैन, कुर्नु पर्दैन क्या, सुविधा लगेर।
गाइजहरू सुँगुरको मासु बेचेर यहाँ बाघ आइसक्यो है। हेर्नुहोस् म देखाउँछु, सुँगुरसँग बाघ साटिसक्यो। हेर्नुहोस्, सुँगुरसँग बाघ साटिसक्यो। ओ घनश्याम भाइ, सुँगुरसँग बाघ साटियो है। सुँगुरसँग बाघ साटिसक्यो गाइजहरू। यस्तो छ है हजुरहरू, कस्तो लाग्छ हजुरहरूलाई? सुँगुर पालेपछि यस्तो बाघहरू आउँछ, हात्तीहरू।
हाम्रो दिदीहरूले हिजो अस्ति भर्खरै 50वटा हात्ती लिनु भएको छ होइन।
डाटा पनि
अनि छिमेकीको हान्दा पनि हुन्छ त। के बिक्री त्यो त उनीहरूले तपाईँले चलाउँदा उहाँहरूले धेरै पैसा तिर्नुपर्ने होइन, बिक्री नै होइन।
लगाइदियो
सर जानु भएन नि त यहाँ थोकमा गर्नुपर्ने।
डोङ्गामा होइन, हाम्रो सर चाहिँ के राई हो? चामलिङले पनि डोङ्गामा त गर्छ नि। डोङ्गामा भनेको कस्तो भने
यहाँ हात्ती पनि आइसकेको छ है गाइजहरू, मासु सुँगुरको बेचेर। ल हात्ती आइसक्यो। मासु छ भन्ने ल।
मलाई उकालो चढ्नु पछि अप्ठ्यारो भइगयो नि त।
ल लाग्नु भएको काका, हस् त, बाई बाई। हस् त, हाम्रो जाँदैछन् साथीहरू।
अहिले कति किलो अरे?
दाजुहरूको पो आज टनेल बनाउने योजना होइन। ल अब चाहिँ हामीले हाम्रो मासुहरू लगभग उठाइसकेका छौँ। अन्तिम चरणमा अझै केही बाँकी छ,
15-20 केजी छ
अझै 15-20 केजी छ। अघि यतातिर धेरैजना देख्नु भएको थियो। हाम्रो टारघरे देवा पनि आइसक्नु भएको छ अहिले मासु लिनु। हाम्रो निर्मला दिदी पनि आउनु भएको छ। अनि हामीले यो चाहिँ अब टाकटुक गरिसक्न आँटिरहेछौँ है। हजुरहरू खुट्टासँग होइन देवा, त्यो रुद्रलाई चाहिँ अगाडिको भनिरहेछौँ।
रुद्रलाई दिउँ न, त्यो मिलाएर लानुहुन्छ कि?
यो पछाडिको भयो,
दुईवटा रहेछ नि के
हो त्यही हो अगाडि।
ल भयो भयो, खुट्टाले गर्दा अलिक ठिकै।
देवाले केही झोला ल्याउनु भयो?
झोला बोकेर आयो भने सजिलो हुन्छ क्या छप्पा।
होइन, यहाँ मासु कस्तो राम्रो छैन।
यहाँ हड्डी छैन, एकदम मासु मासु।
15, 10,000 15,000 जानेछ भने।
ए यो 2 केजी यो पपी बुढोलाई ल ठिक्का कोही।
यसो गरौँ न, यहाँ अब
ठिका हाल्दा ल यो परिवारलाई। यसलाई कस्तो पठाउने त भोजपुरतिर अलिक मासु मासु।
किन?
निकाल्नु एउटा ढोक।
कहाँ चाहिँ मासु ल्याउनु हो? मैले चाहिँ बोकेर आउन यहाँ तल घर सघाउँदैछ।
निराशलाई।
मन्दिरको आउन त।
अनि छिवालाई कति अरे?
भबिनहरूलाई खोइ त।
यहाँ छ त यो सबै यो नुकाएको मासु हो नि त यो। अङ्कलले सबै खाली मासु।
झ्याम्टेको शान्तिलाई अनि अर्कोलाई कसलाई अरे? अर्को आमालाई 1 केजी।
आमालाई 1 केजी।
लु भनिहाल्नु त यहाँ। ब्याङ्कमा
अलिकति हड्डी त परिहाल्छ नि यति होइन?
हड्डी बेकारको मासु
ल यो
लु
देमालाई रहेछ नि त।
अलिअलि हड्डी त भइहाल्छ नि
योलाई
रातो रातै लगाइदिउँ न त्यहाँ।
कसको?
यति गरौँ, यो मलाई हो।
झ्याम्टेको सान्जीहरूको
चाहिँ निकाल।
होस् त बलियो त होस्।
बरु अरू
यो कसको लागि 1 केजी भनेको यहाँ छ?
झ्याम्टेको।
को कसलाई अरे?
पबीदाईलाई 2 केजी।
आमा छोरी।
यो
खाँदैन मासु खान्छ।
यो देमाले राख्ने भन्नु।
छोरा छोरा हकदार यहाँ छ, सोधौँ न।
होस् छाडिदिनु।
ए हो मेरो बाबु परेन मैले भने।
अहिले उसले खोजेको यस्तो हो क्या।
मृगाउलो खोजेको रहेछ।
पनि एउटा मगर निर्णयले हो रहेछ।
यस्तोमा पल्के छ।
त्यो पाल्पाको मै जस्तो खजुरे पर्छ छ नि, काम चाहिँ ड्युटी चाहिँ नछोड्ने रहेछ होइन।
अलि मिलेर लगिदिएको आखिरीमा
दिउँसो पनि आउने टिरिप्पै।
यो गिटारतिरकोमा लु कि त्यहीँ होला होइन? ऊ त तपाईँले सम्झेर उठ्यो भाइले
पक्नै।
यो चाहिँ ठिकै राख्नुपर्छ।
हो। त्यसैले यहाँ माथि
हेलो हामी दर्शक महानुभावहरू अहिले यी मासुहरू सबै उठिसकेर बेचिसकेर हामी अहिले छुट्न लागिरहेछौँ।
भएको छैन।
अब यता पर गएर छोप मासुहरू खानेछौँ हामी। म
उ गरौँ न।
ल यसरी यहाँ छोप मासु खाँदै हुनुहुन्छ है जाँडसँग। यसरी हाम्रो काममा सहयोग गर्नुहुने दाजुहरू रोमन भाइ पनि खाँदैछ।
भुटुवा पो भयो होला, छोप माछा र भुटुवा दुइटै पो।
भुटुवा खानुहुँदैछ। यी भुटुवा यसरी कराईमा है।
भन्नुपर्ने थियो किन परेको?
आमामा हाम्रो आयुष दादा पनि खानु हुँदै रहेछ। ल हाम्रो बाबा चाहिँ यस्तो मासुहरू केही खानुहुन्न,
छ भने फेरि भाइ छिन्टिया होममा गऱ्यो बाहिर निकालिदिनु।
अन्डा खाँदै हुनुहुन्छ। ल यहाँ जाँड धमाधम भइरहेको छ है।
यहाँ हाम्रो भाइले छ्या भाइले फोटो खिच्छ भेट रहेछ नि
स्कुलमा पनि
हो
भनेको कसो गर्छ हाम्रो छ्या भाइले भेट गर्नु हुँदैछ भाउजू चाहिँ।
मेरो भनौँ हो कि पास हो कि
त्यो माइलाले लान्छ।
उडान बाजे चिन्छ कि चिन्दैनस्?
धन्यवाद हो, thank you.
बाजेहरूलाई त्यति thank you नगरी त कहाँ हुन्छ त हौ आयुषले।
गाइजहरू यहाँ हामी चाहिँ म पनि अहिले छोप मासु खाँदैछु। भयो मोटो बस्यो।
मिलाउनु नि।
हामी हिसाब त मिलाएको
लु
4 केजी हो उता भान्जाको हो।
हामी माइनस गर्छौँ। अब 18मा हामीले माइनस गर्छौँ है सर। तपाईँले त
ल है गाइजहरू, आजको सुँगुर 140-50 भनेको 120 केजी जति मात्रै पुगेछ। अलि सबैले अनुमान गरे जति पुगेन है गाइजहरू, तर ठिक छ। 20 चोको 48,000को भइहालेछ, गजब भयो नि अहिलेको मूल्य अनुसार है। अब सबैजना लाग्दै हुनुहुन्छ घर घर, म पनि निस्किनेछु घरतिर। धन्यवाद।
साथी साथी भनेको रहेछ, गाइस भनेको चाहिँ।